10 गतेको, असार 10 गते।
कति रे दिदी जानकी दिदी, कति रे तपाईँ?
बहिनी नै हो,
45 3 महिना 10 गतेको, असार 10 गतेको, 45 साल हो।
बहिनी नै हो।
भनेपछि तपाईँ म धेरै फरक रहन्छ नि।
कति फरक रहेछ त?
बिन्दासलाई सोध, बिन्दासलाई सोध न म कति कति सालको भनेर बिन्दासलाई थाहा छ।
ए
तपाईँ 44 सालको भन्नुभएको जस्तो लाग्यो।
हो र बिन्दास?
हो,
म दिदी 45 सालको हो, म पनि।
बिन्दास कति सालको?
म 45।
ए 45 के को महिना? के को महिना? के को महिना हो त तिमी?
म भदौ,
म असार 10 गतेको। ए तपाईँ 44 को हो? ए भनेपछि
म भदौको।
असार साउन भदौ 2 महिना पछि आएछ तिमी।
म 44को हो।
ए 44। अनि त्यही त तपाईँ एक वर्ष तपाईँ जेठो हुनुहुँदैछ।
2 महिनापछि हो।
म त भाइ भन्थेँ, अहिलेसम्म भाइ भनिरहेको थिएँ, भाइ जस्तो लाग्थ्यो, भाइ नै भन्थेँ, सायद जेठै लाग्यो भन्नाले कान्छो लाग्थ्यो, आफूभन्दा सानै लाग्छ मलाई। म त बिन्दासै सानै लाग्छु, सबैलाई सानै मान्छु म त।
राम्रो हो।
जन्तरी दिदी कति कति सालको हो तपाईँ?
जन्तरी दिदी त सबैभन्दा ठुली बुढीपाकी है, म चाहिँ परेछु है अरूको त्यहाँ सुन्दाखेरि।
ए केटा मान्छेको तलब नसोध्नु, केटी मान्छेको उमेर नसोध्नु भनेर थाहा छैन डाम्ना, हामी पो भनिहाल्यो अरूले भन्दैन।
अनि त्यो मभन्दा कान्छो भयो कि जेठो भयो त अनि हाम्रो यहाँ जन्तरीजी चाहिँ?
होइन केही, म चाहिँ जेठी नै भएछु।
ए
जेठी नै भन्नु, हाम्रो सबैभन्दा ठुलो दिदी अरे। गाह्रो थियो। 44 साल भनेपछि अहिले म जागिर हल्दाएर त भन्न सक्दैन, असैसम्म हुन सक्थेँ कि यसो न, त्योभन्दा माथि हुँदैन भन्नु पर्ने हो।
नाइ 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 नाइ, अहिले 62 63को भर्खर हल्दार भएको छ।
ए होला होला, महिना बाँकी है मायालाई भेट्न अरे। 10 महिना बाँकी छ। हो हलदार भयो भने धेरै हुन्छ, तर पेन्सन पाएको मसितको साथीहरू त हलदार भइसक्यो 62को।
जानकी जानकी दिदी तपाईँ र मलाई धेरै फरक रहन्छ त, अचम्म लाग्यो त, जम्मा 2 महिना अब फरक पो रहेछ त।
अनि म पछि 2 महिनापछि तिमी आएर रहेछौ। म 2 महिना अगाडि 15 असार 15 गते, असार 10 गते आएँ, तिमी असार के अरे भदौ कति गते हो तिमी?
8 8।
जेठको जेठ 12 गते
ए बर्थडे आउने बेला भइगयो छ त, फेरि जन्मदिन आउने बेला भएछ होइन?
जन्मदिन आउने बेला भयो।
कहिले हो जन्मदिन त आइहाल्यो, जेठ कति गते भयो?
मेरो नागरिकताको जेठ 12 गते हो। मैले नागरिकता बनाएर खाएको के अरे मेरो नागरिकतामा चाहिँ मङ्सिर 15 गते छ।
ए मङ्सिर 15 गते।
जाहिर जाहिर खाने बेलामा जाहिर खाने बेला घटाएर बनाएको हो के।
नागरिकता। ए जागिर खानु त्यतिखेर त्यस्तो थियो नि त। मेरो पनि 2 वर्ष घटाउनु के अरे घटाएको छ मेरो पनि 2 वर्ष। त्यो जागिर खाने बेला त्यतिखेरको अवस्थामा अब 2 वर्ष घटाउनु पर्ने अवस्था भएर नागरिकता बनाउनलाई घटाएर जागिर खानुपर्ने भएर खानु गरेको हो न।
अनि त्यत्रो 6 महिना तालिमबाट भाग्नु भयो जानकी दिदी। अनि तपाईँ चाहिँ?
ए जाडोमा यता सुन, यता सुन, यता बाबुको ड्याडीसँग अलिकति चक्कर परेको भित्र, अनि मेरो कहानी सुन्यो भने मर्छौ। त्यतिखेर सङ्कटकालमा पुलिस आर्मी भनौँ भने अब सङ्कटकाल थियो, अब यता भित्र गएछ र घुस फुस खुवाइदिएछ, नाम निकालिदिए सबै तयार हुने ठाउँमा यो त माओवादीको खुर खार ऊ हो भनिदियो, कमान्डर हो भनिदिएछ भित्रको ठुला मान्छेसित। अब भयो, अब त त्यहाँ त सबको नाम आयो, सबको ऊ भयो है।
ए
4 महिनासम्म घटक घुचुक त खाएँ, पछि त मेरो नामको त के उल्टा पुल्टा गरे, के गरे गरे, पछि त राजनीति ठुलो भएछ। पछि विचार गर्दा पैसा खाएर कता कता हुन्छ नि के के मेरो बारेमा अब माओवादी भनेपछि त्यतिखेर डर मान्ने। अनि मलाई त जागिर चुहाट कता के भयो पछि कति के भयो, बिहा भइगयो नि 62मा 64मा बाबु जन्मियो, त्यस्तो भयो कि मेरो उल्टो फाल्टो भइदियो, गाह्रो थियो।
हो त। ए गर्नुभएको के भन्नु
अनि जानकीको घर चाहिँ कता हो?
नत्र अहिले जागिर नछोडेको भए त, अहिले जागिर नछोडेको भए त म अहिले कस्तो पेन्सन पाकेर बस्थेँ होला है। के गर्नु, गाह्रो छ जिन्दगी।
हो त, तर आफूले गर्दा छोडेको होइन रहेछ नि त।
छोडेको होइन, तर मेरो जागिरमा चाहिँ भनौँ न जागिर खाएको, जागिर सबै भएको मान्छे नाम भनौँ न धेरै राम्रो।
आफ्नो कपालले हो, तालिमबाट भारी
त्यतिखेर माओवादीको केटीहरू माओवादीको भन्न बित्तिकै कहाँ लिन्थ्यो त अनि फेरि माओवादीमा त फेरि घोर खार भएर पुरा
हो।
दैलेखदेखि लगेका नि त। अनि मलाई फेरि 2 वर्ष राखेका उता, कहिले आमालाई लिने, कहिले बाउलाई लिने, कहिले भाइलाई लिने, कहिले एउटा सानो भाइलाई लिदिने, कहिले ठुलो भाइलाई लिदिने।
माओवादीमा पेन्सन
यो घर जान घर प्रत्येक एकजनालाई जबरजस्ती लिन्थ्यो त गाउँमा, होइन भरत भाइ है?
हो, अनि माओवादीमा पेन्सन पक्राएर पुलिसमा नि पेन्सन
अनि त त्यतिखेर त्यस्तो अवस्थामा थियो। अनि मैले त कस्तो गरेको त कुरै नगरौँ त्यतिखेर। अनि त्यसबाट अनि बाबु आमा सबैलाई तराईतिर हालेँ। अनि मलाई म बाध्यताले गएँ। अनि गएर पनि 2 वर्षसम्म चाहिँ रुकुम मुगुको माथि डाँडामा जङ्गलमा जनमुक्ति सेना हालिदियो बाबै। जनमुक्ति सेना भनेपछि पुरा हतियार खेलाउनेमा हालिदियो।
हो हो।
अनि माओवादीमा पेन्सन पकाएर आएर पनि पुलिसमा नि पेन्सन पकाउन खोज्ने, अनि कहाँबाट हुन्छ त?
अनि
दुईटा पेन्सन।
नपताउने नि खोलाले बगा 2 वर्ष हतियार, 2 वर्ष हतियार भनौँ न, जनमुक्ति सेनाको त्यो हतियार खेलाउने हतियार सबै आउँथ्यो। 2 वर्ष भनेपछि पुरै पास भइसक्यो। 1 महिना भएको थियो मेरो त्यहाँ जनमुक्ति सेनाको हतियार खेलाउनेमा राख्यो, हतियार चलाउनेमा उमा ट्रेनिङमा थिएँ क्या म होइन, रुकुममा होइन। त्यसपछि जङ्गलमा बसेको होइन 20। तर त्यहाँ मान्छे जति भने पनि तर आर्मीहरू पुलिस के अरे त्यो माओवादीको कानुन नै छुट्टै थियो है। तर त्यो त केटी क्याम्प चाहिँ केटीको क्याम्पमा केटा जान्थेन, एकदम कडै थियो कि त्यहाँ पनि कानुन त पुलिसको जस्तो कानुन थियो अरे। अनि पछि एकछिन रोक है भन्दैछु प्रकाश है। त्यहाँदेखि एउटा त्यहाँ मेरो नाम चाहिँ सरिता थियो होइन, कमान्डर सरिता थियो होइन मेरो नाम। एउटा त्यो केटाले चाहिँ मलाई त्यहाँ मन पराएको थियो क्या भित्रभित्र, कमान्डर ठुलै पदको कमान्डरले मन पराएको थियो। म रोएँ क्या, म एउटा छोरी हो, मलाई यहाँबाट भगा प्लिज भनेर त्यसलाई रिक्वेस्ट गरेको थिएँ त्यो कमान्डरलाई होइन। रिक्वेस्ट गरेपछि गाउँको एउटा केटा तराईतिर आउन लागेको थियो, सुर्खेत आउन लागेको थियो कि रुकुमबाट सुर्खेत। त्यतिखेर गाडी घोडा थिएन। अनि उसले के भन्यो, भोलि यस्तो यस्तो ट्रेनिङ छ, तिम्रो ट्रेनिङ जा भन के अरे ट्रेनिङमा गयो भनेर म भनिदिन्छु, तिमी आज राति एउटा केटासँग म तिमीलाई 12 बजे भगाउँछु भने के, अरूसित भगाउँछु म जान्न भने। त्यो गाउँको एउटा केटा चाहिँ भनौँ न 16-17 वर्ष केटासँग भगाए, राति राति भगाए। ऊ केटाले बाटो देखिया रहेछ होइन, राति राति सुर्खेत ल्याएर भगाए। अनि त्यो केटालाई त भोलिपल्ट मारिदियो नि भाइ, दाइ त्यो केटालाई मारिदियो, कानुन थाहा होला नि त अब कति कस्तो थियो। त्यो केटालाई त तैँले भगाइ भनेर सरिता कमान्डरलाई भगाइ भनेर मारिदियो त्यो केटालाई। मैले भोलि पछि कति वर्षपछि इन्टरनेट जमानामा त्यो अरू भएका ती साथीहरूले भनेको थिए, त्यसलाई मारिदिएर गोली हान्यो।
ल।
त्यस्तै भाग्यो त्यहाँबाट पनि ज्यान बचाएर। गाह्रो थियो जिन्दगीको यो अवस्था भोगेको भन्छ।
अब आफ्नो ज्यान बचाएर पनि त्यो तिम्रो ज्यान बचाएर उसले आफू मर्नु भनेको त महान व्यक्ति हो नि फेरि।
म अहिले याद आउँछ यार, कसम दाइ, अहिले मलाई नि त्यो मान्छे बहुत याद आउँछ यार। त्यो मान्छे हो कालीकोटको होइन, त्यो मान्छेले मलाई यति रुँदा रुँदा जहिले पनि रुने, जहिले पनि रुने, मेरो एउटै म एउटै छोरी हो, मेरो बाबुआमा रोएर यस्तो भएको छ, मलाई यहाँदेखि बचा, यहाँदेखि पठा मात्रै भन्थे कि म कसरी भगाउँ तिमीलाई, यहाँबाट भगाउनु त थियो। अनि उसले के भन्यो, म बरु मर्छु, तिमी चाहिँ जाऊ, तिम्रो बाबुआमा भन तिमी सही सलामत पुग, यदि म बाँचेँ भने भोलि म तिम्रो ठेगानामा आउँछु भनेर मैले मेरो ठेगाना, मेरो घरको ठेगाना दिएर दिएँ। त्यतिखेर त घरको ठेगाना हुन्थ्यो, फोन सिस्टम थिएन होइन, मेरो घरको ठेगाना दिएको थिएँ कि उसलाई। अनि पछि पछि उसलाई धेरै सम्झिन थालेँ, सोधेँ, पछि भेट पनि आधा आधा मान्छेसँग फेसबुकबाट म खोजेँ कि फेसबुक नाम सर्च गर्दै उसलाई पनि खोज्दै गरेँ। दुई तिनजना मान्छे केटी मान्छेलाई भेटेँ, केटा मान्छे पनि भेटेँ। अनि तँ चाहिँ कहाँ गयो, कमल कमान्डर कमल हो नाम कहाँ गयो भन्दाखेरि उसलाई त भोलिपल्ट मारिदिएर मारेर गाडिसक्यो।